हामी स्थानीय सरकार सञ्चालन ऐन 2074 बाट निर्देशित र सञ्चालित छौँ। हिजोको अवस्थामा पनि त्यही ऐन हो, कर्मचारीहरूलाई जागिर खुवाउने ऐन पनि त्यही हो। अब आज चाहिँ नगरको कार्यपालिकाको बैठक भनेर चाहिँ जागिर गयो भन्ने बाहिरी कुरा आएको छ। खास चाहिँ मैले कर्मचारी साथीहरूलाई सोद्धाखेरि हाजिर नगर्नु भनेर होइन, सम्बन्धित शाखाको अथवा वडाको सचिवज्यूले हाजिर नगर्नु भनेको अवस्था पनि मैले बुझेको छैन। उहाँहरूलाई तपाईँहरूको जागिर गयो भनेर लिखित केही दिएको बुझिएको छैन। तर के छ भने हाम्रो निर्णय चाहिँ त्रुटिपूर्ण छ। हिजोको त्यही ऐन हो भयो, आज त्यही ऐन भएन भनिएको छ। तर जेनजी आन्दोलन पछाडि बनेको सरकार ले कुनै कानुन बनाएको त छैन, कुनै नयाँ कानुन ल्याएको पनि छैन। अब त्यसो हुँदाखेरि यहाँ चाहिँ जसरी मसिनो गरी छलफल भएर काम हुनु पर्थ्यो, छलफलहरू गरेर चाहिँ यसको निकास निकाल्नु पर्थ्यो। यो चाहिँ अलि मनोगढन्ते जस्तो लाग्छ। र केही कुराहरू मैले सुने, मैले हाम्रो प्रवक्ताज्यूको पनि कुरा सुने। तपाईँलाई प्रवक्ता बोलेपछि त नगरपालिकाको आधिकारिक कुरा हुन्छ। अब यहाँ स्वस्थानी पढेर बस्नै पर्ने हुन्न होला, हाम्रो पनि मन हुन्छ होला, हाम्रो पनि इज्जत होला, हामी पनि जनताले चुनेर पठाएको प्रतिनिधि होला। र यी करार कर्मचारीहरू, अस्थायी कर्मचारीहरूले भ्रष्टाचार गरेका छैनन्, त्यसको जिम्मा म लिन तयार छु। यी भ्रष्ट कर्मचारी हुन् भनेर निकाल्न खोजिएको हो भने यिनीहरूले भ्रष्टाचार गरेका छैनन्, यसको जिम्मा म लिन्छु। अब उहाँहरूको चाहिँ रोजीरोटी खोसिने विषयमा 12 वर्षदेखि काम गरेर आएको कर्मचारीलाई अहिले घर जा भनिएको अवस्था छ। तर 29 गते नगरको कार्यपालिकाको बैठक बस्यो, त्यसमा दुईवटा प्रस्तावहरू थिए, एउटा 30 गते हुने नगरसभा र अर्कोमा विविध थियो। अब अहिले निर्णय हेर्दा चाहिँ निर्णय 1, निर्णय 2, निर्णय 3, निर्णय 4, निर्णय 5 भन्ने छ। त 29 गतेको चाहिँ कार्यपालिकाको बैठकमा विविध प्रस्तावमा चाहिँ क ख ग घ भनेर माइनट लेखिन्थ्यो। माइनट लेख्नै नजाने हो भने अब उपसचिव स्तरको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ यो पालिकामा, माइनट लेख्न जानेन भन्दा एउटा कुरा होला कि विधि अहिले फेरिएको छ भने थाहा भएन। अब अर्को कुरा 30 गते 29 गतेको कार्यपालिकाको बैठकले कर्मचारी हटाउने बारेमा निर्णय गर्न सकेन। 30 गतेको नगरसभा भयो, अनौपचारिक रूपमा भए पनि छलफल भयो, कर्मचारी हटाउने निर्णय भएन। यो तिहार पछाडि यो विषयमा व्यापक छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्छ। तर यदि कसैको जागिर जान्छ भने उहाँहरूलाई पनि ऐन नियम कानुन विधि के के हो सबै राखेर सरकारको पत्र, अर्थ मन्त्रालयको पत्र राखेर छलफल गरेर अनि निर्णय गरौँ भन्ने कुरा हामीले राखेर गएको हो। तर 2 गते कार्यपालिका बैठक भनेर फेरि बोलाइयो र 2 गतेको बैठकमा चाहिँ 29 गतेको बैठक नै निरन्तरता भनेर मेयर साहबले भन्नुभएको छ बैठकमै। र त्यो चाहिँ हामीले हस्ताक्षरहरू केही गरेका छैनौँ र हस्ताक्षरहरू नभएर हामीले चाहिँ यो हतारोमा नगरौँ, तिहार पछि गरौँ भन्ने कुरा हामीले राखेर बैठकबाट हामी गएको छौँ बिदा भएर। अनि त्यो 2 गते नै फेरि अँध्यारो कोठामा बसेर कसले माइनट लेख्नुभयो थाहा छैन। अब त्यहाँ माइनट लेखनमा सहयोग गर्ने साथीहरू अन्तर्राष्ट्रिय इमान्दार भएर हामीलाई फटा बनाएको उहाँको भिडियो सार्वजनिक भएको छ।
अब अहिले अध्यक्षज्यू, जनप्रतिनिधिको कारणले गर्दाखेरि कर्मचारीहरू निस्किनु पर्ने अवस्था भयो भन्ने एक खालको बाहिरी आरोप लागेको छ। यो आरोपमा कतिको सत्यता रहेको छ?
अब यो जनप्रतिनिधिको कारणबाट भन्दा पनि यो चाहिँ खास अर्थ मन्त्रालयबाट हाकिम साहबलाई पत्र आएको, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई, अनि त्यो पत्र पनि मैले हेरेँ, तर त्यो पत्र पनि सहज रूपमा हामीले प्राप्त गरेका थिएनौँ, पढेर सुनाइएको थियो तर हात हातमा दिएको थिएन। अब सरसर्ती धेरै लामो कथा सुन्दाखेरि त कति दिमागमा अट्छ, र मैले चाहिँ प्रशासनमा आएर मागेर, मेहनतपूर्वक मागेर मैले लिएर गएर मैले हेरेँ। हेरिसकेपछि यति हतारोमा यो ढङ्गले निर्णय गर्नुपर्ने परिस्थिति होइन।
यसमा हो सबैजनाको जागिर चाहिँ सुनिश्चित रूपमा हुन्छ, अटिन्छ सबैजना भन्ने चाहिँ त्यो म भन्न सक्दिनँ। म चाहन्छु कि हिजोको स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत जागिरमा राखेर तलब खुवाएर अनि आज चाहिँ फेरि त्यही कानुन हो, हिजो भयो आज भएन। यो दुईटा कुरा चाहिँ विरोधाभासपूर्ण छ र यसले चाहिँ कोही व्यक्ति पनि दोषी नहुने गरी यहाँको प्रमुख प्रशासकीय अधिकृतज्यूले यसको बारेमा कानुनी विषयमा सम्बन्धित पक्षहरूसँग छलफल गरेर हामी जनप्रतिनिधिहरूलाई पनि निकास चाहिँ यो हो भनेर दिन पर्ने हो। बिर्तामोडमा 18 जनाको मात्रै गयो भन्ने सूचना आयो। अरू अरू पालिकामा पनि अब काहीँ प्रमुख प्रशासकीय अधिकृतज्यूको नेतृत्वमा एउटा समिति बन्यो, तर मेची नगरको हकमा चाहिँ कार्यपालिकाले निर्णय गर्नुपर्ने। हिजो कार्यपालिकाको निर्णयबाट जागिर भयो, आज कार्यपालिकाको निर्णयले नै चाहिँ हटाउने निर्णय गरिदिनु पर्यो भन्ने कुरा हाकिम साहबले गर्नुभयो भन्ने कुरा मैले सुनेको छु। तर म यति भन्छु, हिजो ओएनएम भन्ने गरियो, 10 लाख खर्च भयो। त्यो ओएनएम चाहिँ प्रदेश सरकारमा कहिले बुझाइयो कि छैन कि त्यो ओएनएम हुँदाखेरि मेरो वडामा कार्यरत कर्मचारीहरू ओएनएमको टोली जाँदाखेरि त्यहीँ हुनुहुन्थ्यो, उहाँहरू चाहिँ बसेर ओएनएम गरेर आउँदाखेरि अब त्यो स्वीकृत दरबन्दीमा बसेको कर्मचारी आज कसरी उनीहरूको रोजीरोटी खोसियो अथवा जागिर गयो। अब मेची नगरमा भ्रष्ट कर्मचारी थिए, जागिर गयो भन्ने धारणा पनि बाहिर सुनिन्छ। यो धारणालाई फेरि फर्केर एकचोटि पुनरावलोकन गर्न म अनुरोध गर्छु। अहिलेको अस्थायी करारमा कार्यरत कर्मचारीहरूले भ्रष्टाचार गरेका छैनन्, साँचो अर्थमा उनीहरूले ड्युटी आफ्नो निर्वाह गरेका छन् र यो कुरालाई पुनरावलोकन गर्नुपर्छ, यो निर्णय फिर्ता लिनुपर्छ र फेरि यही विषयमा फेरि छलफलमा गएर अनि वास्तविक गर्नै पर्ने हाम्रो चाहिँ कानुनभन्दा बाहिर रहेको विषय के हो, ओएनएम भन्दा बाहिर रहेको विषय के हो भन्ने कुरामा चाहिँ हामी केन्द्रित भएर छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
धन्यवाद।
हामीलाई यो 139-40 को आँकडा मात्रै आएको छ अहिले, यो आँकडा बढ्न पनि सक्छ भन्ने पनि कुरा आइरहेछ।
विकास भएर बोलाउनु आउँदैछ।
अब यो आँकडा बढ्यो भने भोलि अत्यावश्यक सेवाहरू सबै ठप्प हुन सक्छन्। त्यसले गर्दा हामी चाहिँ अब हामी र हाम्रा कर्मचारी हिजो नियुक्ति गर्दाखेरिकादेखिका कागजपत्रका हामी अब सबै डकुमेन्ट्स नगर कार्यपालिकाको प्रशासन शाखाबाट माग गर्छौँ। ती कागजपत्र माग गरेर त्यसको अध्ययन गरेर हामीले नेपाल सरकारले गरेको परिपत्रको हकमा मेची नगरमा चाहिँ उक्त परिपत्र लागू नगरौँ नगराउनु भन्ने उत्प्रेषणको आदेश जारी गर्नका लागि चाहिँ हामी उच्च अदालत जाने प्रयास गर्दैछौँ।
अब यो खालको निर्णयलाई तपाईँहरू एक खालको प्रतिवाद गरिरहनु भएको छ होइन? आज धेरै वडा कार्यालयहरू बन्द पनि भइसकेका छन्, सेवाग्राहीहरू आउने सेवाग्राहीले सेवा नपाएर शास्ति पनि भोगिरहेका छन्। तपाईँहरूलाई जुन खालको निर्णय गरेको छ, यो निर्णय नगरपालिकाले फिर्ता लिने अवस्था देखिन्छ कि देखिँदैन?
निर्णय फिर्ता लिने भन्दा पनि सच्याउने चाहिँ हुनसक्छ। सच्याउने के मात्रामा भने हाम्रो पाँचौँ नगरसभाको दोस्रो नगरसभाको पाँचौँ बैठकबाट यस नगरपालिकालाई चाहिने जनशक्ति कर्मचारीको दरबन्दी सृजना गरिएको छ। त्यो दरबन्दीमा 103 जना समग्र प्रशासन क्षेत्रको लागि र अन्य क्षेत्र 173 भनेर जम्मा 280 को जम्मा दरबन्दी छ। त्यसमध्येमा अहिले चाहिँ हामी स्वीकृत दरबन्दीभित्रका होइनौँ भन्ने परिभाषा गरिएर यो कर्मचारीलाई चाहिँ मन्त्रालयको परिपत्रको आधारमा चाहिँ हाजिर नगराउने भन्ने निर्णय भएको देखिन्छ। त्यसले गर्दाखेरि हिजोको स्वीकृत दरबन्दीको तेरिजभित्र हामी अट्छौँ, यो 140 जना अट्छ भने स्वतः हामी पुनर्बहाली हुन्छौँ। र यो त कुरा चाहिँ नगर कार्यपालिकाले हिजोको हाम्रो ओएनएमबाट भएको स्वीकृत दरबन्दीलाई चाहिँ प्रदेश निजामती किताबखानामा हाम्रो दरबन्दी स्वीकृत भएको अवस्थालाई मध्यनजर गरेर चाहिँ अर्थ मन्त्रालय, सङ्घीय मामला मन्त्रालयमा फेरि हाम्रो लागि यो पत्रको पुनरावलोकन गरियोस् भन्ने कार्यपालिकाको निर्णयसहित गएर हाम्रो यो यहाँको हकमा चाहिँ निर्णय सच्याउन सक्छ भन्ने।
मेची नगर पनि अछुतो रहेन। मेची नगरपालिकामा अहिले जुन तत्काल देखिएको कर्मचारी हटाउने खालको निर्णय जुन चाहिँ हामीले आधिकारिक मानिरहेको छैनौँ अहिलेसम्ममा, होइन, जुन चाहिँ प्रमुख प्रशासकीय अधिकृतले चाहिँ त्यसलाई प्रमाणिकरण गर्नु पाएको थियो पर्ने हो। सामाजिक सञ्जालबाट चाहिँ हामीले प्राप्त भयो, जानकारी भयो।
सामाजिक सञ्जालकोलाई चाहिँ विषयलाई नै हाइलाइट गरेर विभिन्न जनप्रतिनिधिको लेभलबाट कार्यपालिकाको त्यहाँ नगर प्रमुखज्यूको दस्तखत सहितको चाहिँ एउटा बिचको पन्ना प्राप्त गरेर सोही बमोजिम साथीहरू चाहिँ एउटा आन्दोलित हुनुपर्ने अथवा आफ्नो असहमतिहरू राख्नुपर्ने, यो विषयमा जिज्ञासा राख्नुपर्ने विषय बनेको। र पछिल्लो चरणमा हामीलाई जुन प्राप्त जानकारी अनुसार जब त्यो मलाई लाग्छ निर्णय भइसकेको थियो 29 गते, हामीलाई सायद 2 गते बिदा हुनुभन्दा लक्ष्मी पूजाको अघिल्लो दिन चाहिँ हामीलाई चाहिँ नगरपालिकाको आधिकारिक ठाउँमा नगर प्रमुखज्यूकै आग्रहमा हामीलाई केही साथीहरूलाई पदाधिकारीलाई बोलाइएको होइन। र हामी यो मास लेभलमा यो खालको तरिकाले जान्छ र अर्थ मन्त्रालयबाट आएको, नेपाल सरकारबाट आएको, स्थानीय सामान्य प्रशासन मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट आएको परिपत्र र अहिलेको वर्तमान सरकारकोले गरेको निर्देशनमा यी विषय यी सबै यो तहमा जान्छ भनेर हामीलाई प्रश्न गरिएको थियो। यसको सुरुवात हुन्छ, तपाईँलाई म थोरै कुरा राखौँ। यो परिस्थिति अहिले जुन सरकारले निर्णय गर्यो, हाम्रो त यो सरकारको निर्णयप्रति नै असहमति छ देशभरि रूपमा होइन, राष्ट्रव्यापी रूपमा। तर पनि हामी तथापि हामी नेपाल सरकारको कर्मचारी भएको नाताले सरकारको नीति निर्णयहरूलाई कानुनसम्म ढङ्गले पालना गर्ने हाम्रो चाहिँ दायित्व कर्तव्य हो र त्यसमा जनताको सेवा गर्नुपर्ने हाम्रो कर्तव्य हो। नेपाल सरकारले गरेका निर्णयहरू कार्यान्वयन गर्ने तहमा हामी छौँ। तर यसको मतलब यो होइन कि कुन भूगोल वास्तविकता र यथार्थता हेरेर त्यो निर्णयहरू लागू हुने परिस्थिति हाम्रो नेपालको वर्तमान विद्यमान परिस्थितिमा छ। किन स्थानीय संरचनाहरू पनि त्यही तरिकाले बनेको परिस्थितिमा मेची नगरपालिकाको हकमा केही हतारी गरेर निर्णय गरेको भन्ने महसुस हामीलाई लागेको छ। जुन चाहिँ केही होल्ड गर्न सक्ने, थप जानकारी बुझ्नुपर्ने, जस्तो प्रदेशमा बुझ्ने कुरा लोकसेवा आयोगमा यी कर्मचारीहरूलाई यो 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 परिस्थिति भएको छ, भौगोलिक अवस्था यो छ, नेपाल सरकारको यो यो मितिमा यो खालको निर्देशन परिपत्र आएको छ, तर हाम्रो कार्यालयहरू नै नचल्ने र जनताको सेवा भोलिदेखि नै ठप्प हुने परिस्थिति एकातिर छ। हामीले विभिन्न ढङ्गले जस्तो नगरसभा, गत नगरसभाले नै 81को नगरसभाले नै पारित गरेर ONM भन्दो रहेछ यो सङ्गठन संरचना, त्यसमा पनि हाम्रो विमति रहेको छ। त्यो पनि हामीले चाहिँ अनुरोध गरेर हामी स्टेक होल्डर हो, त्यसको हामी पनि एउटा चाहिँ पेसाकर्मीको नाताले हामी कर्मचारीहरूको हकहितको लागि बोल्ने, समग्र नगरको विकास र सुशासनको पक्षमा उभिने हामी तमाम कर्मचारी भएको नाताले र एउटा चाहिँ निश्चित चाहिँ कर्मचारी सङ्गठन सङ्घ सङ्गठन भएको नाताले चाहिँ हामीले त्यो माग गऱ्यौँ, तर हामीलाई उपलब्ध गराइएन। उपलब्ध गराइएन, अलिकति थोरै म सकिहालेँ, उपलब्ध गराइएन र उपलब्ध यस्तो अवस्थामा गराइयो कि जब हामीले लिखित हाल्नुपर्ने माग गर्नुपर्ने भयो, जतिखेर चाहिँ पास भइसकेको भन्ने हामीलाई जानकारी गराइयो।
अब त्रिलोचन सर जस
र हामीले जानेको सर्वोच्च निकाय भनेको हाम्रो यहाँको भनेको नगरसभा हो। नगरसभाले गरेको कानुन स्थानीय तह सञ्चालन ऐन 2074 को बमोजिम र नेपालका प्रचलित कानुन ऐन नियम र संविधानकोलाई फरक नपर्ने गरी आफ्नो कानुन नियम ऐन बनाउने अधिकार राख्दछ त्यो 74को कानुन बमोजिम। सो अनुसार नगरसभाले पारित गरेकोलाई हामीले दरबन्दी मान्यो। त्यहाँ विभिन्न चाहिँ कार्यालयबाट अब त्यो चाहेर गर्यो या नचाहेर गर्यो, कसैको नियत पनि हुनसक्छ, त्यो सम्बन्धी ठाउँमा 3 महिनाभित्रमा चाहिँ त्यसलाई चाहिँ स्वीकृत गरिसक्नुपर्ने, ONM अनुसारको दरबन्दी स्वीकृत गर्नुपर्ने भनेको हामीले पछि हेर्दै स्टडी गर्दै जाँदा 5-10 दिन ढिलो गरी दर्ता भएको छ र त्यो दर्ता पछाडि फलोअप गर्ने पनि काम गर्ने एउटा झारा टार्ने काम गरेर कार्यालयले त्यो गरेको देखिन्छ। त्यो कार्यालयले हामीले त्यसको पछाडि त्यो जिम्मेवारी कार्यालयले लिने कि नलिने भन्ने क्वेसन एउटा आउँछ होइन। त्यसका जिम्मेवार व्यक्तिहरू को को थिए, अन्य कर्मचारीले गरेका काम कारबाहीहरूमा सानातिना कुराहरूमा चाहिँ पनि पत्राचार गर्ने, कर्मचारीलाई सरुवा गर्ने, खटाउने, स्पष्टीकरण लिन सक्ने आदि इत्यादि गर्नेले आफूले तोकेको काम कारबाहीहरू कसरी पुरा भयो कि भएन कार्यालयले, जसको तमाम आम रूपमा चाहिँ एउटा चाहिँ श्रम गरेर खाने, हामी त श्रमिक नै हौँ, हामी श्रमिक हौँ, श्रम गरेर खाने परिवारमा लात हान्ने काम भयो। त्यसको बिचमा पनि हामीले एक्सर्साइज गर्ने एउटा नीतिगत निर्णय मात्रै गरिदिनुहोस् कार्यपालिकाले, हामी एउटा भाषा पनि हामीले त्यहाँ बतायौँ, तर त्यो निर्णयमा एउटा सहमति भरे कर्मचारी एसोसिएसनलाई पनि चाहिँ साथ समर्थन लिएर गरेको छ भन्ने कुराहरू अफवाह फैलाइयो, त्यो कुरा वास्तवमा होइन। हामीले के गरेको थियौँ भने यसलाई रोक्ने प्रयत्न पनि हामीले उहाँ बताइदिएको थियौँ, जस्तो प्रदेशमा लेखेर पठाउने, केन्द्रमा लबिङ गर्ने, मेयर साहब आफै जाने र अहिले तत्काल कार्यालय नै चल्न नसक्ने अवस्था र यो समितिमा चाहिँ हाम्रो नगरसभा नै हाम्रो सर्वोच्च निकाय हो, हाम्रो दरबन्दी स्वीकृत गरेर फलानु मितिमा हामीले प्रदेश किताबखानामा दर्ता गरिसकेको छ भनेर त्यो पत्रसहित लिएर गएर मन्त्रालयमा त्यसलाई पनि कोट गरेर लिएर एउटा चिठी नै लिएर कार्यपालिकाको निर्णय लिएर तपाईँहरूले एकचोटि अन्तिम प्रयास गर्नुहोस्, त्यतिन्जेलसम्म साथीहरू टिक्दै जानुहुन्छ। हामी पनि हेर्छौँ, कानुनी विज्ञहरूसम्म हेर्छौँ, देशमा अरूतिर पनि यत्रो हतारो गरेर निर्णय भएका छैनन्, छाटफुट छाटफुट रूपमा भइरहेको अवस्था छ। म पनि प्रदेशको हिसाबले सबै नगरपालिकामा बुझेको छु। गण्डकी प्रदेशमा साथीहरूले सोद्धाखेरि गण्डकी प्रदेशमा मेयरहरूको फोरमहरूले नै अहिले यसलाई चाहिँ नगर्ने भनेर निर्णय गर्नुभएको छ प्रदेश स्तरीय फोरमले। अब विभिन्न यहीँ नगरका पनि अब धरानले म गर्दिनँ भनेको छ। विभिन्न ठाउँबाट हामीले बुझ्दाखेरि चाहिँ हजुर अलिकति हतारको निर्णय गरेर फुर्सदमा पछुताउने र त्यो अक्षरश पालना जुन अर्थ मन्त्रालयले लेखेको बुँदाहरूमा अक्षरत पालना नगर्ने गरी यो कर्मचारीलाई मात्रै निकाल्ने गरी चाहिँ एउटा बुँदा मात्रै फोकस गरेको जस्तो देखिन्छ।
अब नि त्रिलोचन सर जस्तै यी सबै कुरा
समग्रमा त्यो सुशासन र आर्थिक चाहिँ के अरे आर्थिक अर्थतन्त्रलाई सुदृढ बनाउने, पुँजीगत खर्च वृद्धि गर्ने र सुशासन कायम गरेर जनतालाई छिटो सेवा दिने विषयमा नगरपालिकाले त्यही एउटा कर्मचारी निकाल्ने मात्रै बुँदा हेरेको देखिएको छ। आजको अहिलेको मिति तपाईँलाई मैले अन्तर्वार्ता दिउन्जेलसम्ममा त्यो गतिविधि छ। अब यहाँ दोहोरो तेह्रो संरचना पनि खारेज गर भनेको छ। त्यो दोहोरो संरचना भनेको के भौतिक संरचनालाई मान्ने कि पदीय जिम्मेवारी लिएर बोकेकोलाई मान्ने कि एउटैलाई तिन चार ठाउँको जिम्मेवारी दिएकोलाई मान्ने हो कि ओएनएम स्वीकृत कुन ढङ्गले गरिएको छ त्यसको रिभाइज गर्ने कुरामा किन हाम्रो आवाज सुनिएन? अहिले कर्मचारी सङ्गठनलाई साथमा लिएर गरेको भनेर विभिन्न जनप्रतिनिधिले अफवाह भएकोमा मेरो घोर आपत्ति छ।
अब के छ त कर्मचारीहरूले यसरी जुन रूपमा निस्किनुपर्ने अवस्था रहेको छ होइन, कुनै जानकारी कुनै थाहा पत्तो बिनै यी कर्मचारी बाहेक नहुँदाको अवस्था नगरपालिका चल्ने कन्डिसनमा रहन्छ?
रहँदैन, तत्कालै रहँदैन, तत्कालै त्यो तरिकाले रहँदैन। किन रहँदैन भन्नुहुन्छ भने कर्मचारी अहिले हामीले सरसर्ती हेर्दाखेरि सिङ्गो सचिव एउटादेखि बाहेक जो चाहिँ उत्तरार्धमा पुगेको छ जागिरको,
तर नगरपालिकाको जनप्रतिनिधिहरू, प्रवक्ता स्वयं लगायतका केही वडाध्यक्षहरूले त हामी वडा कार्यालय नगरपालिका चलाएर देखाउँछौँ भनिरहेका छन्।
राम्रो कुरा हो, चलाएर देखाउनुहोस्। जुन जुन कर्मचारीको पेटमा लात हानिएको छ ती कर्मचारीहरूको एउटा बास्केट धेरै अघि हाम्रो विज्ञप्तिमा पनि तपाईँहरूले हेर्न पाउनुहुन्छ। त्यो कर्मचारीको डिफाइन हामीले अहिले माग्दैछौँ। कर्मचारीको दरबन्दी के हो, नगरपालिकाले मानेको दरबन्दी केलाई मानेको छ त, उसको आधिकारिक धारणा के हो, आजसम्म हामीलाई लिखित प्रमाणित कपी चाहिन्छ। एक नम्बर कुरा त्यो कर्मचारीको व्याख्याभित्र, त्यो हटाउने कर्मचारीको व्याख्याभित्र अहिले हाम्रो 21 वर्षदेखि सेवा गरेर आएका साबिक गाविसबाट चाहिँ पदसहित हस्तान्तरण भएर नगरपालिकामा आएका र काम गर्न जिम्मेवार तोकेर जो दशौँ वर्षदेखि चाहिँ वाडाको सम्पूर्ण सिफारिस गर्ने मान्छेहरू चाहिँ ती मान्छेहरू चाहिँ कुन सेवाभित्र परे, तिनीहरू चाहिँ दरबन्दीभित्र परे परेन भन्ने कार्यालयको धारणा के हो?
सङ्घीय सरकार
एकैछिनलाई म हजुरलाई अनुरोध गर्छु, यो नगर प्रमुखले जुन नगर प्रमुखज्यूको सिग्नेचर भएर कार्यपालिकाको निर्णय भनेर बाहिरिएको छ त्यसमा पनि यति यकिन भनेर कार्यालय आफू पनि प्रश्न छैन, यति
तपाईँहरूले कर्मचारी कतिजनाको निष्कासन गरेको लिस्ट पाउनुभयो?
छैन, त्यो छैन। त्यो मामला आधिकारिक सङ्गठनको तर्फबाट अहिले हाम्रो इकाइको अध्यक्षजीले सही गरेर कार्यालय प्रमुखसँग हामी माग गर्दैछौँ र फर्दर अब त्यसमा पनि विभिन्न अलग अलग प्रकृतिको भएकोले एकैचोटि गर्दाखेरि चाहिँ हाम्रो त अब यहाँभन्दा माथि न्याय माग्ने भनेको कानुनलाई मान्ने मान्छेले हामी अदालत पनि जानुपर्ने हुन्छ। हामीले कानुनी साथीहरूसँग पनि राय परामर्श लिएको छौँ। त्यो मानेमा यी साथीहरूको प्रकृतिहरू आएका प्रकृतिहरू विभिन्न छन्, 4, 5, 7वटा प्रकृतिका हामी कर्मचारी यहाँ रहेछौँ। त्यो प्रकृति अनुसार फरक फरक साथीहरूको समूह बनाएर व्यक्तिगत निवेदन र संयुक्त निवेदन बनाएर चाहिँ उहाँहरूले कानुनी उपचारमा जानुहुन्छ। त्यसको सहजीकरण हामी गर्छौँ, उहाँहरूलाई चाहिँ एकदमै हामीले प्रोत्साहित गर्छौँ। ती विगतदेखि हामी तिहार मनाएको छैनौँ, हामी दिनैपछि यसका उपायहरू खोज्नलाई म प्रदेशको अध्यक्ष र केन्द्रीय सचिवालय सदस्य भएको नाताले हाम्रो यहाँ दुईजना छौँ, सञ्जयजी हुनुहुन्छ हाम्रो यहाँको इकाइ, यी लगायतका 5-7 जना अगुवा साथीहरू दिनरात नभनिकन यसका निकास, यसलाई रोक्न, यसलाई चाहिँ अझै स्थगित गरेर लिएर जान के के सक्न सक्ने बाटाहरूको बारेमा हामीले धेरै अध्ययन गरेर आज एउटा प्रेस चाहिँ ज्ञापन पत्र भन्दा पनि एउटा ध्यानाकर्षण मागपत्र हामीले पेस गरेको छ। एसोसिएसनसँग राय परामर्श लिन्छु भनेर आदरणीय नगर प्रमुखज्यूले भन्नुभएको छ। अब हेरौँ फर्दर, अब हामी अब एउटा चाहिँ प्रक्रियामा जाँदैछौँ। एउटा चाहिँ कार्यालयबाट आधिकारिक चाहिँ धारणा, आधिकारिक तपाईँको दरबन्दी के हो, ओएनएम स्वीकृत केलाई मान्ने हो होइन, अहिलेको चाहिँ पत्रको कार्यान्वयन अक्षरश हुने हो कि होइन, होइन त्यो एउटा बुँदालाई मात्रै त्यो पेट काट्न कसैको लात हान्न मात्रै त कार्यान्वयन भएर देखाउनु त होइन होला नि त। यदि यो नेपाल सरकारकै आदेश मान्नलाई अथवा त्यो जुनसुकै सरकार आए तापनि सरकारको एउटा अभिन्न अङ्ग भएको नाताले उसले त्यो कार्यान्वयन गर्नुपर्छ, निर्देशनहरू समय समयमा दिएको निर्देशनहरू सङ्घ सरकारको मान्नुपर्छ भने हुबहु दफावार रूपमा मान्नु पर्यो।